लाइक।
यति दामी टी गार्डन होइन, सानो बाटो। अन्त यहाँबाट चाहिँ अलिकति एडभेन्चरस पनि हुन्छ, किन अलिकति हल्लिँदै पनि रहेछ हो। यसलाई चाहिँ मुन्ड्रप भन्दो रहेछ नि त है।
यो चाहिँ हातले बनाउँछ रोल गरेर।
ए ओके, मुन्ड्रपको जस्तो गोलो गोलो हुन्छ है, यो चाहिँ हातले नै रोल गरेको हुन्छ।
यो चाहिँ हातले रोल गरेर।
भन्दा महँगोमा राखिदिएको होइन।
गुड मर्निङ भन्दै न, good morning. Hello guys, welcome back to another video. आज चाहिँ डे 2 है। म चाहिँ भर्खरै उठेको है, अनि तपाईँहरू चेक गर्न सक्नुहुन्छ। So this was the property. यो चाहिँ मेन टी स्टेट रेजिडेन्सी है। अनि कञ्चनजङ्घा पनि मजाले भिजिबल भइरहेको रहेछ आज चाहिँ हो। यहाँबाट अलिकति जुम आउट गरिकन देखाइदिन्छु। त्यस्तो क्लियर चाहिँ देखेको छैन, बट it's visible. तपाईँलाई हिजो त देखाइहालेँ है, यहाँबाट पनि भ्यू देख्छ यो खिडकीबाट। अनि तपाईँहरूलाई अर्को जग्गा चाहिँ लगेको थिएन, that was balcony area. So यो चाहिँ बाल्कनी एरिया है, दो लो छ हाइट, बट एकदमै मजाको हुन्छ नि, भिन्टेज खालके। सो यो बाल्कनीबाट पनि तपाईँ डिरेक्टली कञ्चनजङ्घा चाहिँ देख्न सक्नुहुन्छ। सो यो चाहिँ फायर प्लेस हिजोको। दिनभरि एक्टिभिटिजहरू पनि पुरा छ। इनकेस तपाईँले बुक गरेर आउनुभयो भने पनि सेम एक्टिभिटिजहरू जुन चाहिँ पाउनुहुन्छ त्यो चाहिँ आज म देखाउन आँटेको छु है। So it's gonna be fun. अनि त्यो अगाडि चाहिँ अलिकति फ्रेसन अप भएर है, रेडी भएर चाहिँ त्यहाँदेखि चाहिँ म I show you everything. आज दिनभरि के गर्छु के गर्दिनँ है, दिनभरिको एक्टिभिटिजहरूदेखि लिएर सबै देखाउँछु। अहिले चाहिँ हाम्रो टी एन्ड स्न्याक्स पनि आएको छ बिहानको होइन, अर्ली मर्निङ। अनि हामी चाहिँ टी इन्जोय गर्नु आँटेको।
Yes.
यो चाहिँ मेन दार्जिलिङ टी हो, रोस्टेड फ्लेभरमा हो,
रोस्टेड टी रहेछ है।
फ्लावरी अरेन्ज पिको अरे। एकदमै मिठो रहेछ यो चाहिँ, एकदमै रोस्टेड फ्लेभर तपाईँलाई चाहिन्छ भने चाहिँ मेन दार्जिलिङ रोस्टेड टी भनेर यहाँ अलग्गै लेखेको छ।
Without sugar.
अन्त यो विदाउट सुगर चाहिँ एकदमै मिठो हुँदो रहेछ। सो हामी अहिले चाहिँ टी इन्जोय। परनिर कञ्चनजङ्घा पनि देख्नु हुँदैछ होला है। यहाँ चाहिँ तपाईँले मजाले बिहानको टीसँग कञ्चनजङ्घा पनि इन्जोय गर्नु सक्नुहुन्छ हो। भर्खर घाम पनि मजाले आँखामा आएको थियो नि। अहिले चाहिँ म रेडी भइसकेँ अनि दिन पनि हेर्न सक्नुहुन्छ एकदमै राम्रो भइरहेको छ है। अब चाहिँ फर्स्ट चाहिँ हामी फ्याक्ट्री टुर जाने भनेको, त्योभन्दा अगाडि चाहिँ ब्रेकफास्ट गर्ने। अन्त पनि आइपुगिसक्यो अहिले हो। अन्त यहाँ चाहिँ अन्डा छ, त्यसपछि चाहिँ आलुदम, अनि यहाँ चाहिँ पुरी रोटीहरू रहेछ हो। अहिले खोलेर देखाउँछु। एन्ड मेरो ब्ल्याक कफी, ब्ल्याक कफीदेखि स्टार्ट गरौँ भनेर। यो चाहिँ रिजोर्ट नयाँ बनाएको रहेछ। अन्त फ्याक्ट्री चाहिँ यहाँ तल पुग्नुपर्छ हामी चाहिँ हो। अन्त तल पुगेर भित्रको टुर गराइन्छ तपाईँहरूलाई। अहिले चाहिँ यहाँ फ्याक्ट्रीकै छेउमा पुगिरहेको छु है। यो चाहिँ मेम टी स्टेट फ्याक्ट्री। अनि यहाँको भ्यू चाहिँ यस्तो छ है, एकदमै ब्युटिफुल है। फ्री गिफ्ट पनि पाउने भयो हामीले। सो अहिले चाहिँ हामी भित्र एन्टर गऱ्यो है मेम टी स्टेटको। भर्खर अहिले फ्याक्ट्री चाहिँ एन्टर गर्दैछ है। योहरू चाहिँ डल्लै मसिन्सहरू।
पिसेर
भाइ कस्तो के हो यो चाहिँ?
यो चाहिँ पहिला माथि गार्डनबाट ग्रिन लिफ आउँछ होइन त, माथि वेदरिङमा राख्छ हो।
ओके।
एक दिन वेदरिङमा राखेर यहाँबाट हालेर यहाँनिर आउँछ त, त्यहाँबाट यहाँबाट रोलिङ भएर त्यो पिसेर यहाँ मुनि झर्छ त। यो चाहिँ त्यही यसलाई चाहिँ रोलिङ भन्छ हो त, रोल हुन्छ।
ए यो चाहिँ रोल हुन्छ है। ए
यहाँ छ नि त यस्तो हुन्छ, गार्डनबाट ग्रिन लिफ आउँछ, ग्रिन लिफ आएर माथि वेदरिङ हुन्छ फर्स्ट होइन, त्यहाँबाट रोलिङ हुन्छ यहाँनिर, त्यहाँबाट फर्मेन्टेसन हुन्छ।
अँ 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 अँ
त्यो रोल गरेको एक दिन राख्छ फेरि फर्मेन्टेसनमा, त्यहाँबाट डायरिङ हुन्छ, सुकाउँछ यहाँनिर हो, त्यहाँबाट सर्टिङ हुन्छ, त्यहाँबाट ग्यापिङ, त्यहाँबाट प्याकिङ, त्यहाँबाट प्याक स्टोरेज हुन्छ, त्यहाँबाट डिस्प्याच।
अँ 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 सर्टिङ टी स्टोरेज। ए योहरू डल्लै रोल गर्ने मसिन्सहरू है।
डल्लै रोल गर्नु यो सबै फेरि पित्तलको हो त,
ए उयो डल्लै पित्तलको है, यो बाहिरको खालि फलामको।
बाहिर खालि फर्मेन्ट। त्यहाँबाट यो फर्मेन्टेसन रुम हुन्छ,
सो यो चाहिँ फर्मेन्टेसन रुम रहेछ, फर्मेन्टिङ हुँदो रहेछ यसमा चाहिँ।
यो सुकाउँछ फेरि।
यो चाहिँ डल्लै सुकाउने एरिया है।
यसलाई चिसो, यो चाहिँ चिसो हुन्छ खानु त।
यो चाहिँ कति वर्ष पुरानो भाइ यो?
यो हाम्रो 120हरू पुगेछ, 120 कट्यो पनि होला, कट्यो पनि होला।
120 है।
डल्लै प्याकेट भएको र
अँ नि, अब यो डल्लै प्याकेजिङ भएको टी रहेछ यो चाहिँ, रेडी डिस्प्याच हुनु लागि।
बोरा बोरामा।
अन्त यो रुम चाहिँ है एकदमै तातो रहेछ।
यो चाहिँ डायरिङ रुम हुन्छ, डायर
के को नै? ए ड्रायर, ओके।
त्यो यहाँबाट पेलेको चाहिँ त्यो फर्मेन्टेसनमा राखेको चाहिँ ल्याएर चाहिँ यो चाहिँ छानेको, यो चाहिँ
ए उब्लेको यहाँ हुँदो रहेछ है, छानेको टीहरू
ए
यहाँ हालेर चाहिँ यहाँ फेरि यहाँ मिसिनमा पस्छ हो, त्यहाँबाट ड्रायर भएर चाहिँ यहाँ मुनि झर्छ।
ए
यो यस्तो सकेर चाहिँ यहाँ सर्टिङ हुन्छ।
सर्टिङमा चाहिँ त्यो चियापत्ती अलग्गै गरेर उयो है।
पुरा गरम बाहिर।
ग्रेड ग्रेडको हुन्छ त यहाँ चाहिँ। अब यो अर्कै ग्रेडको निस्किन्छ, यो अर्कै ग्रेड, यस्तै
ए
ए अलग अलग रहेछ।
उतापट्टि अर्कै ग्रेड,
ए ओके, त्यो साइज अनुसारको।
साइज अनुसार निस्किन्छ।
अँ
यो अर्कै त सर्टिङ भएको नि, सर्टिङ भएको निस्केर फेरि यहाँ हाल्छ।
अँ
यहाँ हालेर यो मिसिन चलाउँछ हो त, यहाँ हालेर यहाँबाट सर्रै झर्छ, राम्रो चियापत्ती यता झर्छ, वेस्ट चाहिँ यो भित्र
अँ अँ अँ
यो चाहिँ फाइनल प्रडक्ट निस्किन्छ यहाँबाट।
ए
फाइनल प्रडक्ट यहाँबाट चाहिँ वेस्ट चाहिँ उताबाट निस्किन्छ, यहाँबाट निस्किन्छ चियापत्ती चाहिँ।
ए ओके।
राम्रो चियापत्ती ग्रेड वाइज निस्किन्छ यहाँबाट। यो चाहिँ तपाईँको यहाँ ढक्छ कि यो 25 पैसा यसमा चाहिँ गराउँछ एक कपको यो मेजरमेन्ट यो हालेर चाहिँ
अँ मेजरमेन्ट ए 0.25 grams. Okay, final product चाहिँ यस्तो प्याकेजिङमा आउँछ।
यो
यो चाहिँ मोइस्चर टेस्टर रहेछ।
टेस्ट गर्ने चाहिँ
चाहिँ year wise crop production figures रहेछ मेन टी स्टेटको।
यो चाहिँ बिचको चाहिँ ब्यालेन्स।
सो
2024 last year
हजुर,
ए सेकेन्ड वर्ल्ड वारको टाइमको है।
1932 to.
First manager Murphy, Strange, Hurst, प्रोजर, चौधरीदेखि यहाँदेखि खालि चेन्ज भएको रहेछ है। 1975देखि चाहिँ Bengali आएको रहेछ, मुखर्जी, चौधरी।
Chaudhary, Mukherjee, Francis, Rai,
यो चाहिँ राजदीपको ड्याड होला है।
हजुर हजुर, रवि
R Rana.
अहिले चाहिँ हाम्रो अहिले इन्चार्ज चाहिँ सञ्जीव गुरुङ।
ए ए ओके, यो चाहिँ टी टेस्टिङको लागि स्याम्पल रहेछ है। एकछिन खोल्दैन भाइ यो। सो क्वालिटी चाहिँ यस्तो हुन्छ यहाँको।
Green tea चाहिँ 1 kg भनिदिनु ल।
अब कन्भेन्सनल चियापत्ती बनिने, अब ग्रिन टी बनिने चाहिँ फेरि बाहिर छ।
ए ग्रिन टीको चाहिँ के छ प्रोसेस?
ग्रिन टीको चाहिँ फेरि मसिन अलग्गै छ।
ए सो यो चाहिँ कन्भेन्सनल जुन चाहिँ ब्ल्याक टीहरू हुन्छ त्यसको लागि चाहिँ यो मसिन्सहरू, हिटिङ एलिमेन्ट्सहरूदेखि लिएर सबै युज हुँदैछ। अन्त ग्रिन टीको प्रोसेस चाहिँ अलिकति डिफ्रेन्ट रहेछ। अब त्यो चाहिँ भाइले हामीलाई देखाउनु आँटेको छ। सो नर्मल ब्ल्याक टीको चाहिँ सिधै यहाँ रोलिङमा हाल्छ। अघि फर्स्टको जुन चाहिँ यहाँ फर्स्ट मेसिन देखायो रोलिङमा हाल्दैछ।
हजुर,
ग्रिन टीको चाहिँ स्टिम गर्दो रहेछ है। First green tea first steam गर्दो रहेछ।
This only for me.
अन्त स्टिम गर्ने मसिन चाहिँ यो रहेछ है ग्रिन टीको है।
कोइला हालेर ग्यास, यसमा पनि कोइला,
ए कोइला हाल्छ है यसमा पनि? ओ
यो प्रेसर
प्रेसर नाप्ने रहेछ माथि पनि त्यही। यहाँबाट चाहिँ हिट जेनेरेट गरेर यहाँबाट स्टिम निस्केर चाहिँ उता जाँदो रहेछ यहाँ मसिनमा।
India.
यसलाई चाहिँ मुन ड्रप भन्दो रहेछ नि त है।
यो चाहिँ हातले बनाउँछ रोल गरेर फर्मेन्टेसनमा राख्छ।
ए ओके, एकछिन भर्खर हामीले मुन ड्रप पनि देख्यो है। मुन ड्रप चाहिँ गोलो गोलो हुँदो रहेछ, फर्स्ट टाइम देखेको।
यो चाहिँ वेदर यो चाहिँ ग्रिन लिफ जति पनि आउँछ पहिला यहाँ सुकाउँछ त, यहाँ ड्याम ड्याम हाल्छ हो,
यो चाहिँ वेदरिङ। ए ओके,
के लामो
अँ अँ
परबाट फ्यान चल्छ त, यहाँ मुनिबाट हावा आएर चाहिँ सुक्छ त।
ए सो यो फर्स्ट प्रोसेस चाहिँ यो हो।
फर्स्ट प्रोसेस चाहिँ यो
ए विदरिङ भने चाहिँ ड्राइङ रहेछ।
ड्राइङ जस्तो 65 हेक्टर, त्यो चाहिँ
7.65 हेक्टर है।
एरिया
प्लान्टेसन एरिया।
ठुलो हुने है।
हजुर,
त्यो फर्स्ट टाइम होला कि, त्यो फर्स्ट टाइम भएर पनि मलाई चाहिँ दामी लाग्यो क्या। अब कतिवटा नयाँ चिजहरू देख्दा चाहिँ, अब त्यो स्कुल टाइममा पढेको नि टीको प्रोसेसहरू हुन्छ नि क्या कसरी, तर आज चाहिँ आँखाले देखेँ कि यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर।
एकदम रहेछ।
अब टेस्टिङ जाउँ न है।
अब टी टेस्टिङ जान आँटेको छ हामी चाहिँ हो। साथीको दोकानमा चाहिँ टी टेस्टिङ गरेको, तर एकदम फ्याक्ट्रीमा चाहिँ हामीले अहिलेसम्म गरेको थिएन है। सो अब टी टेस्टिङको लागि जान आँटेको छ। सो अघि मैले देखाएको मुन ड्रप चाहिँ यही हो है।
यो कुन चाहिँ हो?
यो चाहिँ ड्राई भएको हो?
हजुर, यो ड्राई भएको, यो
हजुर, ड्राई।
ए ए ओके, यो चाहिँ वाइट टी है,
बनिसकेको हो। यो वाइट टी। यो हो, यो लाइट लिकर।
यो चाहिँ लाइट लिकर।
Light liquor,
हजुर, यो वाइट टी,
यो नि वाइटै हो, सेम थिङ हो। यो चाहिँ रोस्टेड।
यो चाहिँ रोस्टेड है, हामीले खाएको रोस्टेड।
यो चाहिँ रोस्टेड। हजुर, रोस्टेड।
ए ओके, फर्स्ट चाहिँ वाइट टी टेस्ट गर्न आँटेको छु म चाहिँ। यो लिभ चाहिँ हो वाइट टीको। अनि फर्स्ट
ग्रिन टी खालको हुँदो रहेछ है।
हजुर, टेस्ट गर्छ नि खास।
त्यो देखाउन यसो
यस्तो हुन्छ वाइट टी चाहिँ।
होइन, उसलाई भनेको त्यो वाइट टी भनेको नि
सो नेक्स्ट चाहिँ यहाँ छ मुन ड्रप है। मुन ड्रपको चाहिँ यस्तो हुन्छ है, अलिक छेउमा देखाइँदैन यो। मुन ड्रपको जस्तो गोलो गोलो आउँछ है, यो चाहिँ हातले नै
यो चाहिँ हातले रोल गरेको
हातले रोल गरे।
रोल गरेको हुन्छ। अनि यो रोल भएको चाहिँ यस्तो गरेर अहिले त यो सबै उयो भइसकेको छ सोक भएर। सो यो ट्राई गर्न आँटेको अहिले चाहिँ है।
How is that?
म त्यो निल्दा हुन्छ,
हुन्छ।
है,
मिठो छ। यो झन् स्ट्रङ छ। यो चाहिँ के हो?
Light liquor, light liquor.
Light liquor, light liquor रहेछ यो चाहिँ हो।
light liquor.
मजाको एकदम विस्की खालको कलर रहेछ यो चाहिँ।
यो चाहिँ रङ लोकलले खानेछ।
अनि यो चाहिँ हो रोस्टेड।
यो चाहिँ मेरो फेभरेट।
यो चाहिँ तिम्रो फेभरेट? मलाई मन पऱ्यो पुरा रोस्टेड चाहिँ हो।
त्यो रोस्टै गऱ्यो भने गनाउँछ नि त खासमा
त्यो हामीलाई चाहिँ त्यस्तो मन परेको क्या, तर विदाउट सुगर है।
हामीले चाहिँ खासमा
दामी एकदम रिच रोस्टेड खालको फ्लेभर हुन्छ नि, एकदमै दामी।
हामीलाई चाहिँ खासमा यसको चाहिँ फ्लेभर आउँछ, यिनीहरूलाई चाहिँ साह्रो फ्लेभर आउँदैन हामीलाई।
यो टाइमर चाहिँ 5 मिनट्सको हुँदो रहेछ। अनि 5 मिनट्स चाहिँ सोक टाइम हुन्छ। त्यसपछि सोक गरेपछि चाहिँ त्यहाँदेखि 5 मिनट्सपछि चाहिँ खाने। त्यो गऱ्यो भने चाहिँ फ्लेभर राम्रो आउँछ है।
हजुर।
यहाँ चाहिँ अहिले भर्खर चियापत्ती हालेर यहाँ चाहिँ ड्राइङ प्रोसेस हुँदैछ। हजुर, ए ग्यापिङ, ए ग्यापिङमा चाहिँ के हुन्छ
ग्यापिङ हुँदैछ, ग्यापिङ। हजुर, फेरि सेकेन्ड त्यहाँ यो
यसमा चाहिँ?
फायरिङ ग्यापिङ भनेको चाहिँ फायरिङ।
ए यसको मोइस्चरहरू चाहिँ हटिन्छ है यसमा? ए
सबै गुडीहरू बनाउने केही उयो हुन्छ नि, त्यो हटाउनुलाई चाहिँ उयो गरेको सुक्खै हो यो चाहिँ कि अलिक पुरानो राखेको थियो, त्यसलाई ग्यापिङ गरेर चाहिँ फेरि।
हजुर, ए हजुर, ए यहाँ हालेर चाहिँ यहाँ तलबाट चाहिँ निस्किँदो रहेछ आफ्टर ड्राइङ। फाइनली आज मेरो फर्स्ट टाइम यहाँ मिम टी स्टेटको टुर पनि ओभर भयो है। एकदमै दामी, गुड एक्सपिरियन्स। प्लस अब त्यो कसरी रोल गर्छ, कसरी वेदरिङदेखि लिएर सबै प्रोसेसहरू बुझायो भाइले पनि है। प्लस टी टेस्टिङ पनि भयो। अब यो पनि आएछ, कहाँबाट आएको त्यो चाहिँ टी टेस्टिङ पनि। अनि एकदमै राम्रो एक्सपिरियन्स। सो तपाईँहरूलाई पनि म रेकमेन्ड गर्छु कि एकपल्ट चाहिँ यहाँ आएर भिजिट गर्नु कि चिया त खान्छ नि, बट प्रोसेस चाहिँ के हो, अब कसरी बनिन्छ चियापत्ती, अब त्यो लाइभ हेर्नु चाहिँ अर्कै एक्सपिरियन्स हुँदो रहेछ है। हाम्रो फ्याक्ट्री टुर पनि सकियो है। अहिले चाहिँ हामी खोलातर्फ लाग्दैछ। अनि तपाईँहरू चेक गर्नु होला, यति दामी टी गार्डन होइन, सानो बाटो। अनि खोला चाहिँ अलिक तल रहेछ। खोलाको नाम चाहिँ लिटल रङ्गित। अनि यहाँदेखि कति टाइम लाग्छ त?
यहाँबाट तपाईँको 20-25 मिनट लाग्छ।
20-25 मिनट लाग्ने रहेछ हो, 20-25 मिनट है सिधै गयो भने चाहिँ है। अनि त्यहाँ पुगेर देखाउँछ है, स्टे ट्युन्ड। अनि भर्खरै यहाँ हामीले टी गार्डन टुर चाहिँ गरायो होइन, सबै टी गार्डन टुर गरेर चाहिँ यहाँ तल चाहिँ खोला चाहिँ यो चाहिँ छोटा रङ्गित। अन्त यहाँ चाहिँ पिकनिक स्पटहरू पनि छ हो। अन्त तपाईँहरूलाई पिकनिक खेल्न मन लाग्यो भने यहाँ पिकनिक खेल्दा पनि हुन्छ। ऊ यहाँ माथिको भ्यू देखाइदियो न। त्यहाँ चाहिँ भ्याली यस्तो मजाको देखिरहेको छ कि अझै राम्रो दिन भएको भए झन् दामी valley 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 देखिरहेको छ हो। अनि त्यही हो, रोडको कन्डिसन पनि अहिले चाहिँ एकदमै राम्रो रहेछ, मजाले स्मुथली आयो हामी त हो। अब खोला कति हार्डली 5 मिनट्स है, 5 मिनट्समा हामी खोला पनि पुग्छ हो। खोला त ठुलो। हामी यहाँ खोला आइपुग्यो। यहाँ दुईवटा कटेज पनि रहेछ homestay, but I think it's close होइन। अन्त भर्खरै हामी जस्ट जाँदैछ अहिले चाहिँ। यहीँ छ, उमै छ खोला चाहिँ, तर यहाँबाट जाँदा पनि हुन्छ। तर उहाँ चाहिँ एउटा ब्रिज रहेछ, अलिकति ब्रिज चाहिँ हल्लिने खालको ब्रिज रहेछ, सो अलिकति जोगेर जानुपर्ने रहेछ है। सो यहाँ तलपट्टि चाहिँ खोला छ एन्ड देयर्स the bridge होइन। अन्त यहाँबाट चाहिँ अलिकति एडभेन्चरस पनि हुन्छ किन अलिकति हल्लिँदै पनि रहेछ हो। मेन चाहिँ यो स्पटमा टेक्यो भने त्यस्तो डर चाहिँ हुँदैन, यहाँ टेक्नु जानुपर्छ। सो it's easy peasy. दामी चाहिँ दामी रहेछ। राजीव चाहिँ अलरेडी गइसक्यो हो। अन्त यति हो खास चाहिँ त्यस्तो साह्रो चाहिँ छैन रहेछ हो।
अहिले खोलादेखि अलिकति मुनि यता अलिकति मजाको जग्गा पनि रहेछ है, चिया बगानहरू पनि पुरै भएको जग्गा। यो बाटोबाट जाँदैछ।
त्यो 1968को भल पहिरो भन्छ नि क्या, हो त्यो पहिरोले चाहिँ बोकेको गरेको खोलाबाट।
यो कत्रो चाहिँ आएको थियो भल चाहिँ है।
खोला।
अब यो चाहिँ पुरानो ब्रिज थियो अरे कि भलले चाहिँ बोक्यो अरे। That means ठुलो भल आएको थियो रहेछ त्यो टाइममा चाहिँ। You can check this out, it's looking very beautiful हुन्छ नि, यस्तो दामी देखिरहेको छ। भाइ यो कुन चाहिँ फुल हौ बिचमा? माइक माइक जस्तो रहेछ नि त अन्त फुल पनि।
कस्तो क्युट रहेछ नि यता। Hello hello.
Hello, so यस्तो दामी जग्गा आइपुग्यो हामी चाहिँ अहिले हो। त्यही हो, अब मिम टी स्टेट रेजिडेन्सी आउनुभयो भने चाहिँ यस्तो टुरहरू डल्लै पाउनुहुन्छ तपाईँहरूले हो।
यो त नयाँ पो लगाएको अरे त चिया।
फ्याक्ट्री टुरदेखि लिएर यहाँ अहिले खोलाको टुरदेखि लिएर प्लस यहाँको हिस्ट्री जुन चाहिँ टी मेकिङको हिस्ट्रीदेखि लिएर, किनभने एकदमै पुरानो फ्याक्ट्री हो बगान यहाँको है, ब्रिटिस टाइमको।
यहाँ चाहिँ नयाँ पो लगाएको रहेछ।
अनि त्यो पनि तपाईँहरूले सिक्नु पाउँछ कि कसरी बनिँदो रहेछ टीदेखि लिएर सबै चिजहरू है। फेरि माथि फर्किसक्यो हो, अब चाहिँ माथि फेरि जाने एयरबिएनबीमै हो। अन्त मसँग यता क्युट पप्पी चाहिँ फलो गर्दैछ है, एकदम पछि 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 आउँदैछ। हामी चाहिँ भर्खर खोला गएर चाहिँ आयो है, सबै टुर सक्यो आजको चाहिँ, सबै टुर सकेर प्लस यहाँ आज चाहिँ फायर पनि बालिदिरहेको छ साथीले है।
सबै टुर सक्यो।
अनिसाले के खाँदैछ? चिया खाँदैछ।
रोस्टेड।
अनि साथीहरू आइरहेको छ अहिले चाहिँ, भाइ अन्त दुईजना साथी, अनि प्लस प्रिपरेसन पनि एकदम आजको चाहिँ अर्कै खालको हुँदैछ, नेक्स्ट लेभल प्रिपरेसन हो केटाहरूले गरेको। अनि यहाँ चाहिँ हिजोकै सेम फायर प्लेस, बट आज चाहिँ यहाँनिर चाहिँ बार्बिक्यू गर्ने भयो। अन्त यता चाहिँ आज नयाँ चाहिँ अमन, निमा, विगत आइरहेको छ हो। यता शैलेन्द्र, यता सिद्धार्थ भाइ। अहिले आगो बाल्ने एकदम प्रयास हुँदैछ। अहिले भर्खरै हाम्रो यहाँ स्न्याक्स पनि आइसकेको छ हो। अन्त यो हिजोको एकदम अर्ग्यानिक कोदोकोला, then fried fees छ, यहाँनिर चिकन छ, यहाँनिर भुजा छ है।
त्यहाँ चाहिँ स्पेसल।
यहाँ चाहिँ स्पेसल एकदम बार्बिक्यू हुँदैछ। अब चाहिँ यहाँ जुसी चिकन आइरहेको छ। के हो यो? चिकन विङ्स है, चिकन विङ्स आइरहेको छ। सो यो चाहिँ ट्राई गर्नु आँटेको छु अब चाहिँ।
त्योभन्दा महँगोमा राखिदिएको होइन।
दामी। यो चाहिँ एकदम मिम टी रेजिडेन्सीमा खालि पाउँछ है। हाम्रो आजको सबैजना साथीहरू चाहिँ एकछिन चाहिँ हामी बाहिर गेट टुगेदर गऱ्यो है, बन फायर गरेको थियो। त्यहाँदेखि अहिले चाहिँ हाम्रो डिनरमा चाहिँ एकदम दामी आइरहेको छ आज पनि। हिजो चाहिँ तपाईँहरूले देख्नुभयो होला, आज पनि साग दाल है, हिजोको जस्तो होइन, यो चाहिँ मुलाको अचार रहेछ, एन्ड आलु कोपी पनि छ त्यहाँ, यहाँनिर मासु छ है, त्यहाँदेखि भटमास, त्यहाँदेखि अचार।
निम्जाले खानु नि त रहेछ।
सो अब खाना खान आँटेको ल।
Like, comment, subscribe.
Subscribe.